देशकै सानो जिल्ला, मन्दिर, देवालय र कलाका स्वरूपले सजिएको पुर अर्थात् भक्तपुर, ठूलो प्रसिद्धिमा बाँचेको सानो सहर। यो सानो सहर भूकम्पको विपत्तिमा ठूलो क्षति सामना गरेर थला परेको छ अहिले। वैशाख 12 गतेको भूकम्पले भक्तपुरका पुरहरू भत्कायो। जिल्लाका 333 जनाको ज्यान लियो, 2058 जनालाई घाइते बनायो, 18,900 घरलाई पूर्ण क्षति बनायो, 9,054 घरमा आंशिक क्षति पुग्यो, 33,305 जनालाई नराम्ररी प्रभावित तुल्यायो। चोट भक्तपुरलाई लाग्यो, दुख्यो परपरबाट भक्तपुरको भरोसामा आएका श्रमिक वर्गलाई। यहाँका साना ठुला उद्योगहरूले आसपासका जिल्लावासीलाई रोजगारी दिएको थियो। भूकम्पमा कुनै पुरै भत्किए, कुनै कुनैमा आंशिक क्षति पुग्यो। तर यी श्रमिक वर्गको भने हातमुख जोड्ने मेलो नै गुमेको छ। भक्तपुरमा 61वटा इँटा भट्टा थिए। भूकम्पको झड्काले ती कुनै पनि सही अवस्थामा रहेनन्। इँटा भट्टी भत्किँदा यो माथि श्रमिकहरूको भर पनि भत्कियो। काभ्रे सिसा खानेका गणेश बहादुर लामा इँटा बनाउने काममा दक्ष छन्। यही काम गरेर उनले आफ्नो परिवारको गुजारा चलाउँदै आएका थिए। इँटा बनाउने सिजन हुन्छ, सिजनमा खटेर अरू बेला आराम गर्थे गणेश। यसपालि इँटा बनाउने सिजन के सुरु भएको थियो, भूकम्प गइगयो। काभ्रे पलाञ्चोकमा रहेको उनको घर पनि भत्कियो। यता कार्यथलो पनि बाँकी रहेन। वैशाखदेखि उनी बेरोजगार छन्।
अब काभ्रेमा क्षति अब गर्छ बत्क्यो सबैको होइन, सबैको त्यस्तै हो। अब टाढा सारामा बस्नु परेको छ अहिलेसम्म। सिजन गएको अब भूकम्पले गर्दा अब सिजन गएपछि कमाइ छैन। हेर्नुहोस्, भगवान्को छल हो, हुँदाखेरि यस्तो भयो। तर भए तापनि अबदेखि अब कमाउने चान्स हुनु पर्यो, मौका पाउनु पर्यो। किसानको छोरा हो।
हरि मानन्दरसँग एउटा सपना थियो, गाडीको लाइसेन्स बनाउने, आफै गाडी किन्ने अनि मस्त काममा जुटेर भक्तपुरमा एउटा घर बनाउने, परिवारलाई सुखसँग राख्ने। भूकम्पले हरिका सबै सपना उडाइदियो। न उनले लाइसेन्स बनाउन सके, न गाडी किन्न सके, न त घर बनाउन नै सकेका छन्। उल्टै रामेछापको सही सलामत घर समेत भत्कियो उनको। टहरामा बसिरहेका बुढा बाबामा सोध्छन्, बाबु कहिले घर बनाउने हँ? हरिसँग कुनै जवाफ छैन।
घर चर्किरहेछ, बस्नु भएको छैन, त्यो भित्र टहरा बनाएर बसिरहेछ अहिले। आमा बाबा त त्यहाँ हुनुहुन्छ, हामी यहाँ कोठामा आएर बस्न जान्छ। हामी उहीँ तल अघि दिदीको घरमा त्यहाँ आएर बस्छ हामी। मेरो अब त्यो पैसा कमाएर म लाइसेन्स निकालेर गाडी चलाउँछु भनेर सोच थियो, त्यतिमै अब खाने बस्ने त्यस्तै, पैसा कमाउन सकेको थिएन।
हरिका सहकर्मी दावा पनि उस्तै हालतमा छन्। उनी इँटा लोड गर्ने काम गर्छन्, तर काम नियमित हुँदैन। काम हुँदा ज्याला पाउँछन्, नभए रित्तो हात घर फर्कनुपर्छ। यो कामले दावालाई एक्लो ज्यान पाल्नै मुस्किल मुस्किल परेको छ। तर उनी कति पनि आत्तिएका छैनन्। मङ्सिरदेखि इँटा पार्ने सिजन सुरु हुन्छ। अहिले जसोतसो गुजारा चलाउन सके त्यति बेला खटेर केही जोगाउन सकिन्छ भन्ने उनलाई लागेको छ। त्यसपछि काभ्रेको घर उठाउला भनेर उनले आमा बाबुलाई सान्त्वना दिँदै आएका छन्। भक्तपुर मध्ये पनि जेला टोलमा सबैभन्दा धेरै क्षति पुग्यो। अशोकको घर पनि यही टोलमा थियो। भूकम्पको बेला उनका छर छिमेकीहरू परिवार वियोगमा थिए, घाइते थिए, चेपिएकाहरू गुहार माग्दै थिए। यस्तो आर्तनादको अगाडि आफ्नो घर ढलेको पीडाले अशोकलाई छोएन। यही डोजर चलाएर रात दिन बाटो पन्छाउन, पुरिएकाहरू निकाल्न उनी व्यस्त देखिए। मान्छे अब सामान्य देखिन थालेका छन्। अशोकलाई भने आफ्नो अवस्था असामान्य लाग्न थालेको छ। बहिनी र श्रीमतीलाई टहरामा राखेका छन्। क्षमता हुनेहरू घरको नाप नक्साका लागि जुटिसके। डोजर चलाएको ज्याला दैनिक खर्चमा ठिक्क छ। घर कसरी बनाउनु, अशोक अलमलमा परेका छन्।
भट्टाबाट आयो पैसाले घर ताप्नुपर्छ। अब यताउति गर्न ठिक हुन्छ। डोजर चलाउने बाहेक अरू आइहाल्यो केही पनि छैन भन्नुपर्छ। यही भट्टाबाटै हो।
त अहिलेलाई त केही सोचेको छैन, डोजर चलाएर बस्नु।
विपत्ति पनि कति आएको श्रीकृष्ण र नानी मैयाको जीवनमा। निम्नवर्गीय श्रमिकलाई ठूला ठूला समस्याले थिचिरह्यो। इटा भट्टीका कामदारका लागि भान्से बसेर 5 छोरी र 1 छोरका हुर्काउन उसै पनि कठिन थियो। त्यसमाथि 7 वर्षका छोरालाई क्यान्सर भयो। यो खतरनाक रोगसँग लड्न सामर्थ्य उनीहरूसँग थिएन। तैपनि गाउँको जग्गा बेचे, चन्दा उठाए, भएभरका अस्पताल धाए, तर छोरो बचाउन सकेनन्। यो चोटमा खाटा बसेको थिएन। सम्पत्तिको नाममा बसेको एउटा घर पनि भूकम्पले भत्काइदियो। नानी मैयाले बिहे नभएका 2 छोरी माइतीमा राखेकी छिन्। अहिले त काम गरेर ज्यान धानेका छन्, तर उनीहरूलाई पिर छ, भोलि के गर्ने होला।
सबै दुःख छ सर, मेरो घर छैन, बारी छैन,
अहिले मलाई सबै कुरामा दुःख छ, तर मेरो छोरीहरू पनि मामा घरमा राखेको छ, बाउ आमाको काखमा राख्नु सकेको छैन। मैले पढ्नुपर्छ भनेर काम गर्नको लागि म यसरी छोराछोरीको लागिले नै यसो दुःख गरेर बसेको।
अब घर बनाउन नसक्ने भइयो हेर्नु होइन। अब त्यो भएको सानो घर एउटा पनि भत्किहाल्यो तपाईँको। अहिले आर्थिक केही छैन, यो 12-1500, 12-15 हजार तलब खान्छु त्यति हो मेरो। अहिले मेरो आर्थिक केही छैन क्या तपाईँको। अब बुढो भइसक्यो हेर्नु होइन, अब घर बनाउनु त आशै छैन हेर्नु।
अब हामीले घर बनाएर खान नि सकिँदैन, उ गर्न नि सकिँदैन।
अब घर बनाएर गर्नु चाहिँ सक्दैन हेर्नुहोस् घरको कुरो।
हेर्नुहोस्,
अब किन भन्दाखेरि तपाईँको बुढाबुढी भइसक्यो, अब झन् झन् रगतमास घटिहाल्यो।
काम गरेर खान सक्दैन।
अब खेत छैन, बारी छैन मेरो, म त सुकुम्बासी हो क्या।
सूर्य विनायकबाट हेर्दा भक्तपुर सत्य, सुन्दर र उस्तै देखिन्छ। तर जति जति नजिक गयो भक्तपुरको स्वरूप गुमेको देख्दा चित्त उत्ति नै काटिन्छ। भक्तपुर दरबार स्क्वायरका सम्पदा टेकोको भरमा छन्। भग्नावशेषमा जनता छन्। कोही विस्थापित भए, कोही धराप घर छोड्न नसकेर त्यसकै छेउमा टहरा हालेर बसेका छन्। सुमित्रा कासुलाको 4 तले घर भत्कियो। छिमेकीको घरमा भाडा तिरेर बस्दै आएकी छिन् उनी अहिले। श्रीमान गाडी चलाउँछन्। छोराछोरी पढाउन र खाना लाउन ठिक्क छ उनको कमाई। दिनमा एकपटक उनी यो घरमा पस्छिन्। यसलाई कसरी उठाउनु उपाय देख्दिनन्, त्यत्तिकै फर्किन्छन्।
चार तले घर थियो, चारजना, हामी चारजना परिवार मात्रै। अनि भर्किएपछि हामी 2 महिना जति टेन्टमा बसेँ, तिरपालमा। अनि पछि दाइहरूका बस्न गएँ, अनि त्यहाँबाट अनि डेरामा बस्न गएको। अब घर बनाउनलाई पैसा चाहियो, बेच्ने खेत छैन, त्यही घर एउटा छ। अब विदेशबाट त्यत्रो सहयोग आइरहेछ, पैसा खोइ हामीले पाएको छैन। सरकारले दिने वास्तै गरेको छैन। हामी त आउँछ कि भन्ने आश गरेर बसेको हो, त्यो आश पनि अब छैन।
यज्ञबहादुर लामाले 13 वर्षको उमेरदेखि थान्का बनाउन थालेका हुन्। उनले यो काम दाईबाट सिकेका हुन्। श्रीमती र छोराछोरीलाई पनि आफूले जानेको काम सिकाए। भक्तपुर दरबार स्क्वायरमा उनको पसल छ। थान्का पेन्टिङ स्कुल पनि छ। उनको परिवारले जानेको काम यही हो। सबै मिल्छन्, थान्का पेन्टिङ गर्छन्, बिकेको यहीँ बेच्छन्, बचेको काठमाडौँ पठाउँछन्। भूकम्पपछि उनीहरूको आम्दानीको सन्तुलन बिग्रिएको छ।
टुरिस्टहरू आउँथ्यो, दैनिक बेचिन्थ्यो। अहिले हप्तामा पनि एकचोटि बुहानी हुँदैन। एउटा त्यो हो भने अर्को हामीले उत्पादन गरेको सामान जहाँ होलसेलमा दिन्थ्यो त्यो पनि त्यही सम्बन्धित नै भएको हुनाले त्यहाँबाट नै हाम्रो सामान कटाउन नसक्दाखेरि अलिक त्यो समस्या चाहिँ त्यसरी आएको छ। उत्पादन भएको सामान जसरी पहिला भूकम्प अगाडि सजिलोसँग बिक्री हुन्थ्यो, अहिले त्यसरी हुँदैन, खराबै छ नि। भूकम्प पछाडिको अवस्था चाहिँ सन्तोषजनक छैन, कन्डिसनमा आएको छैन।
ऐतिहासिक नगरी भक्तपुरमा तलेजु भवानी, भैरव, भीमसेन, गणेश र नवदुर्गा मन्दिरमा क्षति पुगेको छ। 55 झारे दरबार लगायतका सयौं सम्पदामा चोट लागेको छ। ऐतिहासिक पाटी पौवा, ढुङ्गेधारा, इनार लगायतका पुरातात्विक महत्त्वका चिज क्षतिग्रस्त छन्। सम्पदाले मन खिचेपछि फोटो खिच्न हौसिने पर्यटक दरबार परिसरमा पातलिएका छन्। यहाँ घुम्न आउनेहरू नबिराइकन पुग्ने ठाउँ थियो यो प्रजापति बस्ती। यहाँका आदिवासी प्रजापतिहरू यहाँको सम्पदा जत्तिकै प्राचीन लाग्छन्। समय जतिसुकै फेरियोस्, परम्परा जतिसुकै बदलियोस्, यो समुदायलाई वास्ता छैन। उनीहरू पुर्खाका पालादेखिको सिपमा अडिग छन्। आफ्नै पेसामा दत्तचित्त छन्। भक्तपुरको विध्वंसले माटोको भाँडा बनाउने प्रजापति समुदायलाई नराम्रोसँग बिथोल्यो। कतिलाई यो पुर्खौली थलो छोड्न विवश बनायो। बल्ल तल्ल उनीहरू आफ्नो पेसाको पुनरुत्थान गर्दैछन्। पहिले जस्तो रौनक छैन काममा।
भाँडा अलिअलि बनाउने, नभए चाहिँ त्यसै धेरै गर्न सक्दैन, अरू जस्तो अलिअलि गरेर बस्ने। अलिअलि पसलमा एउटा दुईवटा भाँडा बेच्ने बस्ने, त्यही हो। धेरै आएमा अलिअलि खर्च हुन्छ भनेर गर्ने मात्रै हो। अहिले घट्यो मान्छे, अहिले घटेको छ नि त, यहाँ मान्छे हिँड्नलाई आउनलाई गाह्रो छ नि। अहिले फेरि त्यसरी किन्ने पनि धेरै छैन, आउने पनि धेरै छैन। एउटा दुईवटा टुरिस्टले मात्रै किन्छ, त्यही उनीहरूले मन परायो एउटा दुईवटा किन्न त किन्दैन, उनीहरूलाई राम्रो भयो भने किन्ने हो। व्यापारी पनि छैन, पहिलाभन्दा व्यापारी घटिया छ अहिले।
भूकम्पपछि घर छोडेर हिँडेका दशराम प्रजापतिले काम सम्हालेको जम्मा 4 दिन भयो। माटोका सामान किन्न आउनेको यहाँ भिड लाग्थ्यो। अहिले सुनसान छ। तैपनि दिन फर्किने आशामा दशरामको परिवार आफ्नो परम्परागत पेसामा फर्किएको छ। दशराम भाँडा बनाउँछन्। उनका छोरा माटो तयार पार्छन्। बुहारी रङ लगाउँछिन् र सुकाउने काम गर्छिन्। उनकी श्रीमती कृष्णमाया भाँडोमा बुट्टा भर्छिन्।
पहिला पहिला खुतुर्के, पहिला अरू अरू सोमा धेरै बनाउने अनि घिउचा बनाउने, अन्त खुतुर्के धेरै जान्छ। यही काम यता ज्यानी नभए चाहिँ थजौ ज्यामको बाबु ए आङ्ग दावानी छेदानी अझ ज्याक चाहिँ थनावयानी थोए ज्याक।
दशरामकी बुहारी रिजुले यो काम सिकेको 8 वर्ष भयो। ठिमीबाट बिहे गरेर यहाँ आएकी रिजुले बिहेपछि नै भाँडा बनाउने काम जानेकी हुन्। परिवारका सबै सदस्य एउटै पेसामा लाग्दाको सुख र दुःख उनले भूकम्पपछि राम्ररी बुझ्न पाएकी छिन्।
सजिलो त अब फ्यामिली एकै ठाउँमा बस्न पायो, त्यही हो। एकअर्काको मुख हेरेर होइन, आफ्नै त्यो काम गर्न पायो। भूकम्पले त धेरै असर गर्यो नि, काम गर्नलाई मार परिरहेछ होइन, समयमा सामानहरू दिन पाइरहेको छैन, त्यो ठाउँहरू भट्किएर पोल्ने ठाउँमा त्यो समस्या भइरहेछ कि सुकाउनलाई ठाउँ छैन होइन। दसैँलाई यहाँ सफा गरेर अलिकति ठाउँ भयो, नभए माटोको थुप्रो हुन्थ्यो, यहाँ सुकाउने ठाउँ छैन।
यो समुदाय एक अर्काको काममा निर्भर छ। कोही भाँडा बनाउँछन्, कोही त्यसलाई बिक्री गर्छन्। भाँडा बनाउने काम त सुरु भयो, बिक्री भने पटक्कै छैन। हस्तकलाका सामान बेच्ने कृष्णप्रसाद प्रजापति सुर्तामा छन् अहिले।
बन्ने मान्छेले बनाउनै समस्या छ, बन्नै सकेन। अब भगवान्ले कहाँको मान्छे कहाँ पुग्यो, कहाँको मान्छे कहाँ पुग्यो होइन, सबै तरा बनाएर घर छोडेर खेत खेतमा जानु पर्यो होइन त। अब उनीहरूलाई पनि बनाउन समस्या छ। पहिले यहीँ बनाउँथ्यो, अब घर छोडेर जानु पर्यो, सबै मिलाउनु पर्यो, अब बनाउनलाई पनि गाह्रो छ। 2 महिनासम्म त पसलै खोलेन, अनि त्यसपछि बिस्तारै पसल खोलेको है। पहिलेको भन्दा धेरै मान्छे नै आएको छैन, अहिले भयो भनौँ न 1 महिना जति भयो मान्छे अलिअलि अलिअलि आएको, तैपनि मान्छे मात्र आयो तर चाहिँ व्यापार हुन सकेन, व्यापारै भएन। अहिले भूकम्प आउँदादेखि नै मान्छेहरू त्यो सामान लान नै गाह्रो गाह्रो छ। नत्र त एउटा एउटा दिनको 500-600, 800, 1200 पैसा चाहिँ त्यतिकै अलिअलि भइरहेको थियो। अहिले त अब खतमै, व्यापारै गर्न सकेन, लिने मान्छेले किन्नै सकेन, किन्नै किनेन।
प्रजापतिहरूको पेसा अवरुद्ध हुँदा डोलेश्वर मन्दिरमा पूजा सामग्री बेच्ने रञ्जना बजगाईलाई पनि घाटा भयो। उनी यहाँबाट दियो लैजान्थिन्, बेच्थिन्। साउन महिनाभर डोलेश्वरमा भक्तजन धोइरिए। बत्ती बाल्न दियो खोजे। जब बनाउनेहरू नै बेघर भए रञ्जनाले कहाँबाट दियो लैजानु? यसपालि डोलेश्वरमा पर्याप्त दियो बलेन।
यहाँ चाहिँ अब जुन वैशाख 12 गते आएको भुइँचालो चाहिँ एकदम विनाशकारी भयो। अनि त्यहाँबाट कस्तो भयो भने एक महिना जति त यहाँ भित्र छिर्नै सक्ने अवस्था थिएन, बाटो पनि कतैबाट थिएन, पूर्ण घर सबै क्षति भयो, सामान बनाउने ठाउँै छैन, पुरै घरहरू ध्वस्त भएछन्।
अनि सामान बनाउने मान्छेहरू पनि छाप्रोमा बस्न गएको अवस्थामा हामीले सामानै पाउन सकेका थिएनौँ। अब यहाँबाट हाम्रो त साउन महिना जुन धेरै व्यापार हुन्थ्यो त्यतिखेर पनि बन्द भयो। अब अहिले आएर यो दसैँको नौरथामा व्यापार हुन्थ्यो होइन, अहिले चाहिँ अब यो जुन हामीलाई के भन्ने तेलको कारणले एकदम गाडीहरू नै पुरै जाँदै जाँदैन, ठ्याप्प बन्द, 2 हप्ता भयो पसलै बन्दै छन्, मान्छे जाने आउने नै बन्द भइरहेछ। एकदम कतैबाट नि मान्छेहरूलाई खाने ग्यास छैन होइन, मट्टीतेल छैन, चढ्ने गाडी छैन। अब अहिले यो सामान पाए पनि हाम्रो व्यापार ठप्प भइरहेछ। अहिले अलिअलि यो देवाहरू पाउँछ तर सामान व्यापार चाहिँ छैन, ठ्याप्पै भइरहेछ।
जीवन त आफूले 40 वर्षदेखि घुमाउँदै आएको चक्र जस्तो लाग्छ दशरामलाई। पहिला लाठीले घुमाउनु पर्थ्यो, अहिले बिजुलीले घुमाउँछ, तर चक्रको गति उस्तै छ। चक्रले भाँडालाई दिने आकार पनि उस्तै छ। सुख र दुःख त कुमालेको चक्र जस्तो हो भनेर बुढापाकाले भन्थे। दशरामले त यो दर्शनलाई आत्मसात नै गरेका छन्। त्यसैले त दुःख पाए पनि उनको खुसी खुसिएको छैन, मुस्कान हराएको छैन, फेरि जुर्मुराउने जोस घटेको छैन। सुख र दुःख त घुमिरहन्छन् नि यी चक्र जसरी। जीवन पनि त त्यसरी नै त घुमिरहन्छ।